चाहनुहुन्छ तपाईँ यति बेला?
म विशेष गरी चाहिँ है गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन संस्कृति विभागलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने हामी जस्तो एउटा गाउँघरमा एउटा बस्तीमा बस्ने मान्छेहरूलाई यसरी ऊर्जा दिनुभएको छ तपाईँहरूले अगाडि बढ्नको निमित्त। त्यसै कारणले गर्दा म एकदम बेहद खुसी छु र म भन्न चाहन्छु यस क्षेत्र जिटिए क्षेत्रका प्रमुख कार्यप्रधान हाम्रा अनित थापाज्यूलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु।
आजको कम्पिटिसन कतिको टफ लागेको थियो तपाईँलाई?
एकदमै टफ थियो है। अब गाउने भनेपछि सबै नै एउटा इन्ट्रेस्ट गरेर नै आएको हुन्छ होइन, त्यसरी उनीहरू तयारीमा आएको हुन्छ। हामी जसरी तयारीमा थियौँ त्यसरी नै तयारीमा आएको हुन्छ र एकदमै टफ थियो भन्नुपर्दा चाहिँ।
अब जिटिए लेभलमा पुग्नु भएको छ, अब तपाईँको कोसिस कस्तो रहन्छ? कन्फिडेन्स लेभल तपाईँको कस्तो छ?
हजुर, म चाहिँ अब भन्न चाहन्छु कि अब 23 नम्बर समष्टिबाट चाहिँ म एउटा प्रथम हुनु सफल भएँ है। त्यसैले गर्दा अब उपरान्त हाम्रो अझै हाम्रो राउन्डहरू चल्नेछ, त्यसमा एकदमै बेस्टभन्दा पनि बेस्ट दिनु कोसिस गर्छु।
तपाईँ कुन क्षेत्रबाट हुनुहुन्छ?
गोपालधारा हामी पासङ गाउँको हो म।
पासाङ है। आजभन्दा अगाडि तपाईँ कुन चाहिँ प्रतिस्पर्धामा जानुभएको थियो?
हजुर, योभन्दा अगाडि हामी फर्स्ट सिजन 1 मिरिक आइडलमा हामीले भाग लिएको थियौँ। त्यहाँ म सेमीसम्म पुगेको थिएँ है। र त्यसरी नै फेरि राइजिङ स्टारमा पनि मैले भाग लिएको थिएँ, त्यहाँ पनि म सेकेन्ड राउन्डसम्म चाहिँ पुग्नु सफल भएको थिएँ है। र अब उपरान्त म कोसिस गर्छु राम्रो हुने।
आज तमाम दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
दर्शकहरूलाई अब यही भन्न चाहन्छु, अझै पनि यस्तो यस्तो राम्रो राम्रो गीतहरू हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु है। र तपाईँहरूले माया यसरी दिनुहोस् मलाई कि म अझै माथिसम्म पुग्नु एउटा पाऊँ भन्ने चाहिँ एउटा तपाईँहरूले पनि प्रार्थना गरिदिनुहुन्छ भन्ने एउटा ठुलो आशा राखेको छु।
एकपल्ट थाहै तपाईँको मोमेन्टो पनि हेरिदिनुहोस्, के के प्राप्त गर्नुभएको छ?
हजुर हजुर, मैले एकदमै यो पाएको छु है, साथमा मैले यो बुक पाएको छु।
मोमेन्टो।
यहाँ केसमा के छ यसमा मलाई थाहा छैन है, पछि हेरौँ।
र मामाजी पनि हुनुहुँदो रहेछ, के भन्नुहुन्छ तपाईँले?
हजुर, म एकदमै खुसी छु। मेरो भानिजको असल मतलब प्रयासले गर्दाखेरि आज यो स्टेपमा पुग्यो। मेरो भानिजलाई म धेरै धेरै बधाई दिन्छु र अरू कलाकारहरूलाई पनि बधाई दिन्छु, उहाँहरूले पनि बहुत कोसिस गरोस्।
कति कोसिस गर्नुहुन्थ्यो उहाँको जुन?
उहाँको कोसिसदेखि म बेहद खुसी थिएँ। म आज मलाई एकदम कन्फिडेन्ट थियो कि मेरो भानिजले एकदम अवश्य मतलब यो स्तर पक्रिनुहुन्छ भनेर।
ओके।
हुन्छ।